हेमाजीले चाहिँ अरू के पनि होइन, वास्तवमा हेमाजीको रिस चाहिँ छवि ओझाज्यूप्रति छ कि। पहिला पहिला उहाँले भन्दाखेरि के छ प्रमाण, प्रमाण देखाउन, बिहे दर्ता गरेको छ मैले, खोइ तिनवटा कुरा हेर्छ क्या प्रहरीमा आउँदा पनि बहुविवाहको मुद्दामा, के बिहे गर्दै गरेको बेलामा पुग्नु पर्यो रेड ह्यान्ड, के सँगै सुतिरहेको ठाउँमा पुग्नु पर्यो, कि विवाह दर्ता भएको प्रमाण लिएर आउनु पर्यो। हो, यो तिनवटा छैन भने बहुविवाहको मुद्दा चाहिँ लिनै मान्दैन। के भेट्ने बित्तिकै के पक्राउ गर्ने हो? विवाह बदर भएपछि सम्पत्ति पाउने भन्ने त प्रश्नै उठ्दैन।
अगाडि बढाउँदैन।
त्यो एकदम नुल एन्ड भोइड, बदर भागी, जेरो भ्यालु, शून्य बराबर हुन्छ।
शिल्पाजीले कुनै पनि
होइन, त्यो त दुवैजनालाई पक्राउ गर्नुपर्छ, दुवैजनालाई 5 वर्ष बढीमा 5 वर्षसम्म जेल सजाय हुनुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यस यसो छ, बहुविवाह प्रमाणित भयो भने शिल्पाजीले पाउनुहुन्न, पाउँदै पाउनुहुन्न।
पाउँदै पाउनुहुन्न केही तर
म त छवि ओझाज्यूले गलत गर्नुभएको छ, उहाँलाई तत्काल पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनुपर्छ भनेर पो जारी दरखास्त दिन आएको त। कानुनमा अंश लिई भिन्न बसेको भनेको छ, घर यही हो, मूल घर त्यही हो। बहुविवाह प्रमाणित भइसकेपछि विवाह बदर हुन्छ अहिलेको कानुन बमोजिम।
शिल्पाजीले पहिलो श्रीमतीसँग विवाह गरेको दर्ता हुँदा हुँदै नेपालको कानुनमा किन यति फितलो देखिन्छ त? शिल्पाजीको विवाह दर्ता किन हुँदैन? त्यो रेकर्ड हुँदैन?
हो, यो विवाह दर्ता पहिलाको सम्बन्ध विच्छेद नहेरिकन यसरी विवाह दर्ता जुन गरिन्छ यो आफैमा गलत काम हो, होइन?
यो कुरा प्रश्न भयो।
यो विवाह दर्ता विराटनगर छोडेर यहाँ आएर गर्नुपर्ने अर्को गलत काम हो।
कसको गलत काम?
जस्तो विराटनगर छोडेर काठमाडौँ आएर दर्ता गर्ने अवस्था जब बसाइसराई भइसके पछाडि रहन्छ कि रहँदैन?
यो त यसो हुन्छ, उहाँको अहिले पनि पहिलाको श्रीमती, पहिलाको घर, पहिलाको ठाउँ जुन छ नि, उहाँहरूले हामीले कागजमा चाहिँ आफ्नो केही अंश नभनेर कागजमा हामीले सम्पत्ति बाँडेर लिएका छौँ, तर हामी छुट्टी भिन्न भएका छैनौँ है, परिवार हाम्रो चाहिँ छुटिएको छैन। कानुनमा अंश लिई भिन्न बसेको भनेको छ, घर यही हो, मूल घर त्यही हो। त्यो भएको हुनाले त्यस्तो अवस्थामा मूल घर एउटा ठाउँमा हुँदाहुँदै त्यहाँनिर जन्म हुँदा, मृत्यु हुँदा र विवाह हुँदा यी तिनवटा व्यक्तिगत विवरण जुन छ त्यो चाहिँ स्थानीय पञ्जिका अधिकारी कहाँ दर्ता गराउने व्यवस्था हो। त्यो चाहिँ सरकारी कर्मचारीलाई मात्रै त्यो छुट छ, जहाँ जहाँ सरुवा हुँदै गयो त्यो त्यो ठाउँमा उहाँहरूको चाहिँ व्यक्तिगत घटना विवरण दर्ता।
यो केसमा सर अब सम्पत्तिका कुरामा शिल्पाजीले पाउने र हेमाजीले पाउने कुरा के छ? हजुरले प्रश्न पारिदिनु के हुन्छ?
यसो छ, बहुविवाह प्रमाणित भयो भने शिल्पाजीले पाउनुहुन्न, पाउँदै पाउनुहुन्न।
पाउँदै पाउनुहुन्न केही तर नियममा त कानुनमा त विवाह भएको श्रीमती त हो नि त उहाँले।
विवाह भएको श्रीमती भन्ने कुरो चाहिँ एउटा श्रीमतीसँग सम्बन्ध विच्छेद नभइकन विवाह भएको रहेछ भन्ने श्रीमती हो, बहुविवाह प्रमाणित भयो भने, होइन? बहुविवाह प्रमाणित भइसकेपछि विवाह बदर हुन्छ अहिलेको कानुन बमोजिम। विवाह बदर भएपछि सम्पत्ति पाउने भन्ने त प्रश्नै उठ्दैन।
जस्तो अब हेमाजीको चाहिँ केस चाहिँ जुन अब प्रमाणितको क्रममा छ होइन, त्यो प्रमाणित भएको खण्डमा र चाहिँ यो केस अगाडि बढेको खण्डमा शिल्पाजीले जुन केस लगाउनु भएको छ त्यो बदर हुन्छ, त्यसले कुनै प्रक्रिया अगाडि बढाउँदैन।
त्यो बदर हुन्छ, त्यो एकदम नुल एन्ड भोइड, बदर भागी, जेरो भ्यालु, शून्य बराबर हुन्छ।
शिल्पाजीले कुनै पनि न्याय पाउनु भएन नि त यो हिसाबमा त।
शिल्पाजीले के न्याय पाउनुपर्ने
उहाँले उजुर दिनु भनेको त केही अन्याय परेर दिनुभएको थियो।
होइन? के अन्याय के पर्यो?
उहाँले चाहिँ नि मलाई हिंसा कुरा थिए, महिला हिंसा कुरा।
हो, हिंसा गर्नुभएको छ भने उहाँलाई सख्त कारवाही हुनुपर्छ छवि ओझाज्यूलाई।
कसलाई?
म त छवि ओझाज्यूले गलत गर्नुभएको छ, उहाँलाई तत्काल पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनुपर्छ भनेर पो जारी दरखास्त दिन आएको त। उहाँले अन्याय गर्नुभएको छ भने त छवि ओझाज्यूलाई त गर्नु पऱ्यो नि त, पक्राउ कारवाही गर्नु पऱ्यो।
यो हिसाबमा शिल्पाजीले सम्पत्ति कुनै पनि पाउनुहुन्न।
सम्पत्ति बहुविवाह प्रमाणित भयो भने पाउनुहुन्न,
तर मुद्दा त हजुरकै हिसाबमा बहुविवाह भनेर आउनु भएको छ नि त, तपाईँलाई थाहा छ नि त, तपाईँ व्यक्तिगत रूपमा थाहा पाएको व्यक्ति भएको
त्यही भनेर त आएको त, त्यही भनेर
तपाईँको विचारमा शिल्पाजीले सम्पत्ति पाउनु पर्छ भन्नुहुन्छ कि पर्दैन भन्नुहुन्छ?
होइन। बहुविवाह उहाँले पहिलो श्रीमती छ भन्ने जानकारी हुँदाहुँदै गर्नुभयो, त्यो भएको हुनाले बहुविवाह गर्नेले पाउँदैन अहिलेको कानुन बमोजिम, प्रष्टै भइहाल्यो।
त्यसो भए त शिल्पाजीले कारवाही पाउनु पर्यो, त्यस्तो छ नियममा के?
होइन, त्यो त दुवैजनालाई पक्राउ गर्नुपर्छ, दुवैजनालाई 5 वर्ष बढीमा 5 वर्षसम्म जेल सजाय हुनुपर्छ भन्ने कानुनी व्यवस्था छ, त्यसकारण हो, होइन?
जस्तो अब यो यहाँबाट केस सरिसके पछाडि कालीमाटी प्रहरीको सम्पर्कमा दुवैजना आउनु भएको छैन भन्नुभयो, जब सम्पर्कमा आउँदैन त्यस पछाडि पक्राउको प्रक्रिया अगाडि बढाउँछ होला प्रहरी।
हजुर, अब प्रहरीले, कालीमाटी प्रहरीले उहाँहरूलाई बोलाउँछ, बोलाउँदाखेरि आउनु भएन भने चाहिँ जहाँ उहाँहरूलाई भेट्छ त्यहीँ पक्राउ गर्छ।
सम्पर्क नभएको कति समयमा चाहिँ उहाँहरू पक्राउ गर्छ?
होइन, त्यो चाहिँ जस्तो सम्पर्क भनेकै भेट्ने बित्तिकै के पक्राउ गर्ने हो, होइन? त्यो भएको हुनाले यसमा चाहिँ प्रहरीले अनुसन्धान गर्दा चाहिँ जति पनि लाग्न सक्छ।
त्यो चाहिँ यति नै
सम्पर्कमा आउनु भएन भने अनि यति म्याद भन्ने होला नि त।
जस्तै हजुरले दिएको हिजो उजुरीको आधारमा कति समयमा सम्पर्कमा आउनु पर्ने र नआएमा एरेस्ट गर्ने प्रयोजना केही नियम छ?
होइन, त्यो होइन, कानुनमा त्यस्तो व्यवस्था छैन। प्रहरीमा जारी दरखास्त दिएपछि प्रहरीले गर्ने अनुसन्धान चाहिँ तुरुन्तै 2 घन्टा, 24 घन्टा, 2 वर्ष जति पनि हुनसक्छ।
तपाईँ यो पक्षको हिसाबमा चाहिँ शिल्पा र छवि दुवैजना जेल पर्नुपर्छ भन्ने हिसाबमा हुन्छ,
होइन, सोझै सोह्रै आना, मैले त भनेकै त्यही हो नि।
के भन्नु?
जारी दरखास्तमा बहुविवाह गरेपछि बहुविवाहमा नेपाल सरकारले जे कानुन बमोजिम सजाय गर्छ त्यो भनेको बढीमा 5 वर्षसम्मको होइन कारावासको सजाय हुन्छ। त्यो मागै गरेको छ जारी दरखास्तमा। अब होइन भने प्रमाणित गर्नुहुन्छ होइन, अथवा नेपाल सरकारले प्रहरीले यो जाहेरी दर्ता गर्न चाहिँ अब पक्राउ गर्न अनुसन्धान गर्न नै मानेन केही भयो त्यस्तो भने त्यति बेला हेमा ओझाज्यू चाहिँ प्रहरीले अनुसन्धान नगरेको हुनाले अनुसन्धान गराइ पाऊँ भनेर फेरि रिट लिएर जानुहुन्छ। अनि रिट पछि चाहिँ अदालतले आदेश गर्छ। अदालतले आदेश गरिसकेपछि उसले जायज लाग्यो अदालतलाई भने अनि प्रहरीले अगाडि बढ्नुपर्छ। यो हुन्छ प्रक्रिया।
हेमाजीले चाहिँ सम्पत्तिको माग गरिएको छ कि छैन?
छैन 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 छैन, होइन, उहाँले माग गरिरहनु पर्दैन, उहाँलाई पहिल्यै सम्पत्ति दिएको छ।
त्यो कुनै माग गर्ने अवस्था पनि हुँदैन अथवा के
खालि म हुँदाहुँदै अर्को बिहे गर्यो, मेरो मन्जुरी बिना गर्यो, यसरी कानुनले दिएको जुन छ नि महिलाहरूलाई होइन, उहाँको मन्जुरी बिना विवाह गर्न नपाउने हो, त्यो कारणले मात्रै उहाँको चित्त दुखाइ त्यति मात्रै हो।
सम्पत्ति चाहिँ उहाँले पहिला पाइसक्नु भएको छ।
जस्तो बहुविवाह प्रमाणित नभएको, जस्तो बहुविवाह प्रमाणित नभएको अवस्थामा उहाँहरू दुईजना केस अगाडि बढ्दैन होइन, जुन शिल्पाजीले केस गर्नु भएको छ।
सम्पत्ति पाइसक्नु भएको छ। हजुर, हो हो हो
तर बहुविवाह प्रमाणित भयो र उहाँहरू जेल चलान हुनुभयो भने हेमाजीका लागि त प्राप्ति अलरेडी सम्पत्ति लिइसक्नु भएको छ, यो रिस साधेको मात्र देखिन्छ।
हो हो। हेमाजीले चाहिँ अरू के पनि होइन, वास्तवमा हेमाजीको रिस चाहिँ छवि ओझाज्यूप्रति छ कि। पहिला पहिला उहाँले भन्दाखेरि के छ प्रमाण, प्रमाण देखाउन, बिहे दर्ता गरेको छ मैले, खोइ तिनवटा कुरा हेर्छ क्या प्रहरीमा आउँदा पनि बहुविवाहको मुद्दामा, के बिहे गर्दै गरेको बेलामा पुग्नु पर्यो रेड ह्यान्ड, के सँगै सुतिरहेको ठाउँमा पुग्नु पर्यो, कि विवाह दर्ता भएको प्रमाण लिएर आउनु पर्यो। हो, यो तिनवटा छैन भने बहुविवाहको मुद्दा चाहिँ लिनै मान्दैन, लिनु पनि हुँदैन। यो तिनटै कुरा उहाँसँग थिएन योभन्दा पहिला। अहिले चाहिँ विवाह दर्ता भएको कागजै भेटियो, यो कागज भेटिसकेपछि उहाँ आउनुभयो होइन। अब उहाँ आइसकेपछि अब प्रहरीले आफ्नो ढङ्गले अगाडि बढाउँछ, सकौँ होला। हुन्छ, thank you.
छविराजले शिल्पालाई कुट्दा कानको जाली नै फुट्यो, अब के होला? नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत छ। दर्शक महानुभाव, यो रिपोर्टमा अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझाको विषय केन्द्रित छ। छविराजले शिल्पालाई कुट्दा कानको जाली फुटेको विषय र छविराजको एक स्ट्याटसको विषय यो रिपोर्टमा रहनेछ। पुरा रिपोर्ट हेर्नुहोला। विस्तृत समाचार। अभिनेत्री शिल्पा पोखरेलले श्रीमान छविराज ओझा विरुद्ध उजुरी दर्ता गराएकी छिन्। 3 वर्ष अघि गुपचुप बिहे गरेको यो जोडी पछिल्लो समय खासै मिडियामा सँगै देखिएको थिएन। विवाह गरेपछि पनि तत्काल विवाह सार्वजनिक नगरेका उनीहरूले गएको वर्ष मात्रै विवाह गरेको स्वीकार गरेका थिए। शिल्पा र छवि केही वर्ष पहिलादेखि नै एकसाथ बस्दै आएका थिए। अभिनेत्री शिल्पाले घरेलु हिंसाको उजुरी दिएकी हुन्। श्रीमानबाट आफूले असुरक्षित महसुस गरेको भन्दै आइतबार छवि विरुद्ध काठमाडौँ परिसर टेकुमा उजुरी दिएकी हुन्। बुधबार छलफलका लागि परिसर टेकुले दुवैलाई बोलाएको थियो। बुझिए अनुसार छविले शिल्पालाई केही समयदेखि कुटपिट गर्दै आइरहेका छन्। छविले हिंसा गर्न थालेपछि शिल्पा केही समयदेखि आफन्तको घरमा बस्दै आएकी थिइन्। महिना अघि मात्र छविले शिल्पासँग बिहे गरेको सार्वजनिक रूपमा स्वीकार गरेका थिए। चलचित्र निर्देशक सम्झना उप्रेती रौनियारका अनुसार छविराजको कुटाइबाट अभिनेत्री शिल्पाको कानको जाली फुटेको छ। अभिनेत्री शिल्पा यति बेला बोल्नै नसक्ने अवस्थामा पुगेकी छिन्। छविले हिंसा गर्न थालेपछि शिल्पा केही समय दाजु पर्ने विकास रौनियारको घरमा आएकी छिन्। गएको वैशाखमा निर्माता छविले शिल्पासँगको एक तस्बिर राख्दै सामाजिक सञ्जाल फेसबुकमा तिमीबाट मेरो जीवनको सुरु अनि अन्त्य भनेर लेखेका थिए। तर मात्र 2 महिनापछि यो जोडीको सम्बन्धमा दरार आएको छ। यो विषयमा अहिले भने दुवैजनाले कुनै पनि सामाजिक सञ्जालमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। अब शिल्पा छविसँग मिलेर बस्छिन् या छुट्यालिन्, यो भने केही समय पक्कै कुर्नुपर्नेछ। निर्माता छविराजले नै म्युजिक भिडियो खेल्दै आएकी शिल्पालाई आफू निर्मित चलचित्र लज्जाबाट चलचित्र क्षेत्रमा भित्राएका थिए। यही चलचित्रको सेटमा उनीहरू नजिक हुन पुगेका थिए। हाल भने शिल्पाले छविसँग डिभोर्स मागेको बुझिएको छ। पछिल्लो समय शिल्पाले छविको ब्यानरमा निर्माण भएको चलचित्र मङ्गलम र हवलदार सुन्तलीमा अभिनय गरेकी थिइन्। आर्टिस्ट खबरको रिपोर्ट, काठमाडौँ। अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।